यति भएपछि के चाहियो होला र मलाई? म आनन्दले निदाउन सकेँ होला र कतै? हरेक हरेक परिस्थितिले मलाई लोपा खुवाइरहेको थियो। हरेक प्रहर म पश्चातापको आगोमा जलिरहेकी थिएँ। मन भक्कानिएको थियो, मनभित्र आगो बलिरहेको थियो। हिजोसम्म मलाई कस्तो केयरिङ लाग्ने राम्रो मान्छे आज मलाई कति पनि केयरिङ लागेन हो। ऊ त भगौडा पो रहेछ, परिस्थितिसँग भाग्ने, परिस्थितिहरूलाई फेस गर्नै नचाहने। यस्ता मान्छेहरूलाई परिवर्तन गर्न छोरी मान्छेले सक्दैन। मैले यो भन्न खोजेको पनि होइन, जे जस्तो मेरो जिन्दगीमा भयो, ऊ बस्याल भनेर वादी रहेछ, ऊ ठिकैको होला सोचेको धेरै नै निम्न रहेछ। यो कुराहरूभन्दा पनि उसले ऐजन ऐजन परिस्थितिमा गर्ने व्यवहार, देखाउने प्रतिक्रिया महत्त्वपूर्ण हुँदो रहेछ। कुनै पनि मान्छेलाई उसको व्यक्तित्वको अनुसारले नै कसैले जज गर्न सक्दो रहेछ। उसको बाहिरी आवरण, उसको धन, उसको सम्पत्ति, उसको जात, उसको सम्पन्नता, उसको बुद्धि विवेक आफ्नो ठाउँमा होला, तर व्यवहार नै मान्छेले हेर्दो रहेछ। व्यवहारमा त्यो परिपक्वता मैले देखिनँ, मैले देख्दै देखिनँ, या मैले अपेक्षा गरे अनुसार भइरहेको थिएन। मैले त मेरो ठुलो बाउलाई देखेकी थिएँ परिस्थितिहरूसँग डिल गरेको, मैले ठुला बाका छोराहरू दाईहरूलाई देखेकी थिएँ। छोरै मान्छेको कुरा गर्नुपर्दा मैले त्यही नवराजलाई पनि देखेकी थिएँ। तर मैले देखेका केटा मान्छेहरूभन्दा निकै फरक पाएँ उसलाई। यो पनि मेरै भागमा, मेरै भाग्यमा जुर्नु थियो। ठिकै छ, लामो श्वास फेरेँ। जिन्दगीमा एकचोटि बेहुली भइन्छ नि लस्थिति, जिन्दगीमा एकचोटि। बिहेको लागि केटी मान्छेहरूले कति सपना सजाएका हुन्छन् होला, कति सपना सजाएका हुन्छन्, यस्तो चुरा, यस्तो टिका, यस्तो फोटो, यस्तो घुम्टो। हुबहु उनीहरूको कल्पनामा ती चिज नमिले पनि बिहे यति धेरै निक्लो र सुक्खा रुखा त कसैको पनि हुँदैन होला, कसैको पनि हुँदैन होला। तर मेरो भइरहेको थियो। त्यो परिस्थितिको जिम्मेवार पनि म आफै थिएँ र मेरो निर्णयको भागीदार पनि म आफै थिएँ। हो, गुन्टो बाँधेर पहिला भागिसकेपछि मेरो जिन्दगीमा यस्ता यस्ता समस्याहरू आउन सक्छन् है भनेर ती समस्याहरूलाई नदेख्नु मेरो कमजोरी पनि थियो र हतारमा निर्णय गर्नु पनि मेरो कमजोरी नै थियो। मलाई पटक्कै निद्रा लागेन। भान्सा कोठाको भुइँमा एउटा गुन्द्री प्लास्टिकको, एउटा तन्ना भुइँमा ओछ्याउनलाई थियो, ओढ्नलाई पनि तन्नै थियो, एउटा सिरानी थियो। ती दिदीले मलाई दिइन् र सुत तिमीहरू मिलाएर भनिन्, बिहान 5 बजेको अलार्म बजाइदिन्छु है म, बिहान सबेरै गएर बिहे गराइदिनु भनेछ। अब के गर्छौ त, तिम्रो भाग्य नै त्यस्तै रहेछ, जे हुन्छ गरौँला, बिहा त गर्नु पर्यो, बिहा नगरिकन केटा र केटीलाई मेरो घरमा राख्न पनि त म सक्दिनँ। जे नै जस्तो नै भए पनि वरपर टोल छ, छिमेकी छ, समाज छ, समाजको आफ्नै नियम कानुन हुन्छ। केटी भगाएर लिएर आएको छ, छुट्टै कुनै ठाउँमा राखेको भए पनि एउटा कुरो, घर परिवारमा बच्चा बच्चीसँग बसाउँदाखेरि त बिहे नगरिकन बसाउनु हुँदैन। उनले त्यही भनिन्। म केही नै बोलिनँ। उनलाई धेरै कुरा गर्नु थियो कि जस्तो भान मलाई भइरहेको थियो, तर उनीसँग पनि धेरै कुराहरू गर्न मैले चाहिनँ। मसँग कुरा गर्ने ऊर्जा नै थिएन, शक्ति नै थिएन। यति झड्कामा परेकी थिएँ म। झोला कुम्लो पारेर उसँग साथ लागेदेखि मलाई झड्कामाथि झड्का, झड्कामाथि झड्का, झड्कामाथि झड्का नै लागिरहेको थियो। कतिसम्म गलत कदम उठाएछु भन्ने कुराको मलाई ग्लानी बाहेक केही थिएन मनमा। म निदाउन सकिनँ। त्यही गुन्द्रो, गुन्द्रोमाथि तन्ना, एउटा सिरानी, सिरानीमा उमेशकै टाउको थियो। उसकै टाउको भएको सिरानीमा टाउको जोड्न जान पनि मन लागेन।
सानो गुन्द्री छु। उल्टो फर्केर सुतेकी थिएँ म। अलिकति उसको जिउमा मेरो जिउ छुई नै राखेको थियो, तर खै त्यो बेला चाहिँ ऊ संयमित भयो कि अथवा के भयो, उसले मलाई कोट्याइ काट्याइ चाहिँ गरेन। रातभरि एकातिर फर्केँ, रोएँ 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 रोएँ। अह, उसले किन रोयो पनि मलाई भनेन, के कारणले रोयो पनि भनेन। ऊ मस्त निन्द्रामा घुर्न थाल्यो। यस्तो मजाले घुर्दो रहेछ ऊ, यस्तो आनन्दले निदाइरहेको थियो। मानव उसको वर्षौँको तपस्या पुरा भएको थियो। ऊ आनन्दमा थियो जिन्दगीको, तर मेरो भने होस उडिसकेको थियो। नेपालगञ्जको गर्मीको त के कुरा गर्नु र। तैपनि बिहान पख झमझम बाहिर पानी परेछ, म पनि फुस्सै निदाएछु कि। एकछिनमा दिदीले आएर मलाई उठाइन्, तिमीसँग लुगाहरू छ राम्रो राम्रो केही लुगा छ भने लगाऊ, कपाल सपाल कोर। रिक्सा मैले घरमै मगाइदिएको छु, रिक्सामा तिर्नको लागि भाडा पनि छैन होला बाबुसित। म पनि आउन त मन थियो, तर बच्चाहरूलाई स्कुल पठाउनु पर्छ। मलाई कस्तो नरमाइलो लाग्यो। मैले अनुरोध गरेँ, दिदी बरु ढिलो जाउँला, केही छैन, बच्चाहरू स्कुल जाउन् अनि जाउँला, त्यो पनि केही छैन, तर तपाईँ नै नभएपछि को हुन्छ र हाम्रो बिहेको साक्षी? मलाई त्यही भन्न आएछ। उनलाई पनि ठिकै लाग्यो कि क्या हो मेरो कुरा कुन्नी। उनले पनि हुन्छ म मुन्टो हल्लाइन्। उठेँ, नुहाऊ भनेर दिदीले भनिसकेपछि मैले नुहाएँ। मसँग स्याम्पो थिएन, साबुन थिएन, त्यही ब्रस राखेकी थिएँ, टुथपेस्ट थिएन, एक जोड चप्पल हालेकी थिएँ, मोजा थिएन। यस्तै यस्तै थियो मेरो परिस्थिति पनि। र जुन ठाउँमा मलाई लगिएको थियो त्यो ठाउँको परिस्थिति पनि कुनै राम्रो थिएन। जति जजमेन्टल नहुँ, जति आफ्नो मनलाई बुझाउँ भन्दा पनि त्यो उमेरै त्यस्तो थियो मेरो। मनमा कति चिजहरू आइहाल्ने, दाँच्न मन लागिहाल्ने। ठुलाबा ठुली आमाकै छत्रछायामा बसे पनि यतिसम्मको अभाव चाहिँ मैले देखेकी थिइनँ। ठुलो बा ठुली आमाकै दया दृष्टिमा बाँचेको भए पनि यति धेरै गरिबी र लाचारी चाहिँ मैले देखेकै थिइनँ। जिन्दगीको यो पाटो त मैले देखेकै थिइनँ। मलाई कति धेरै नरमाइलो लाग्यो। मैले ब्रस हातमा लिइरहेकी थिएँ, मन्जन माग्न सक्ने मसँग हिम्मत थिएन। मैले कल चलाएँ, ह्यान्ड पाइप थियो, ह्यान्ड पाइप चलाएँ, ब्रसमा खलल्ल पानी हालेँ र त्यही पानीमा भिजेको ब्रस दाँतमा घोट्न थालेँ। ब्रस गरेँ। मैले त्यति धेरै यादै गरेनछु। सामान्य कुराहरू, क्रिम, लाली, लिपस्टिक त याद हुन्छ, तर स्याम्पू, साबुन यस्ता कुराहरू मलाई यादै थिएन। मैले कहाँ सोचेर। अब मलाई नुहाउनु पर्ने थियो, स्याम्पू थिएन। मैले सोधेँ, दिदी स्याम्पू छ त? म त पोका स्याम्पूले नुहाउँछु, हेर दुईवटा पोका ल्याउँछु नुहाउँछु, त्यसरी पोका राख्ने मेरो चलन पनि छैन, बच्चाहरूले फुटाइदिन्छन्, छैन। साबुन छ त? अँ साबुन त छ, नुहाउने साबुन चाहिँ छैन, लुगा धुने साबुन छ। यो पनि मैले सहनु नै थियो। भगवान्लाई साक्षी राखेर सिउँदोमा सिन्दुर सजाउन जाँदै थिएँ म, तर नुहाउनको लागि एउटा स्याम्पू थिएन, बेर्नको लागि एउटा टवेल थिएन, फेर्नको लागि एउटा लुगो थिएन। र म त्यही लुगा धुने साबुनले भए पनि कपाल नुहाउँछु, जिउ नुहाउँछु भन्ने नै सोचेँ। मैले नुहाएकी थिइनँ। यत्रो दिनसम्म ननुहाएर बस्ने मान्छे म हुँदा पनि होइन। हिजो बेलुका पनि मैले लुगा चेन्ज गरिनँ, त्यही लुगामा म सुतेँ उठेँ। त्यसैले मलाई ननुहाई नहुने थियो। सबैको शारीरिक अवस्था व्यवस्था छुट्टै हुन्छ। मलाई पनि नुहाएन भने सिकसिक लाग्छ। सकेसम्म बेलुका सुत्ने बेला नुहाउनुपर्छ। कपाल चाहिँ दुई दुई दिनमा नुहाउनै पर्ने थियो। जे नै सुकै होस्, मैले रोजेको भाग्य। कपालमा लुगा धुने साबुन दलिरहँदा म खुब रोएँ, बाआमालाई सम्झेर रोएँ। बाआमा, तिमी त पितृ भएर माथि गइसकेका छौ, तिमीले हेरिरहेका होला।
मैले जानाजान कसैको चित्त दुखाएको रहेछु, मैले जानाजान कसैलाई नराम्रो गरेको रहेछु र मैले यो सजाय भोग्नु परेको होस् भने मलाई सच्चिने मौका मिलाइदिनु बा आमा। म त्यति नराम्रो मान्छे पनि होइन कि मैले यस्तो जिन्दगी भोग्नु परोस्। ठिकै छ, अप्ठ्यारो सप्ठ्यारो जिन्दगीमा जे नै हुन्थ्यो, तर जो मान्छेको साथमा लाएर म आएकी छु, मलाई मनले कटक्क खाएको मान्छे पनि होइन। मैले यस्तो कस्तो निर्णय गरेँ जिन्दगीमा। बाआमाको इज्जतको बारेमा मैले सोच्नु पर्दैन थियो, तपाईँहरू पितृ भइसक्नु भएको थियो, तर जिउँदा भएका ठुलो बा ठुलो आमाको बारेमा चाहिँ मैले सोचेको भए पनि त हो नि। ल ठिकै छ अरे, उनीहरूको बारेमा म किन सोचौँ, म त स्वार्थी सन्तान न हुँ, आफ्नो बारेमा त सोच्नु पर्थ्यो नि है। मैले आफ्नो बारेमा पनि सोचिनँ, मलाई कस्तो नरमाइलो लाग्यो। त्यही लुगा धुने साबुनले, लुगा धुने साबुन फेरि खै कस्तो कस्तो स्मेल आइरहेको थियो, गन्ध आइरहेको थियो, या भनौँ त्यसको गन्ध मलाई मन परिरहेकै थिएन। तैपनि त्यही लुगा धुने साबुनले नुहाएँ। म नुहाउँदै थिएँ खाली ठाउँमा पेटीकोट मैले तिनै दिदीको मागेर लगाएकी थिएँ। म नयाँ थिएँ त्यो ठाउँमा। ऊ आएर कललाई पेलिदिएको भए पनि त हुन्थ्यो, ह्यान्डपाइपबाट पानी बाल्टिनमा निकाल्नको लागि सहयोग गरेको भए त हुन्थ्यो नि त। ऊ उठेन, ऊ सुतिरहेकै थियो, अथवा ऊ कता थियो मलाई थाहा छैन। दुईटा कोठा बराबरको पुरै घर अनि बाहिरको स्पेस थियो त्यो। म तपाईँलाई कसरी भनौँ कत्रो स्पेस थियो होला। जुन घरमा म आजसम्म बसिरहेकी थिएँ त्यो घरको दुईटा कोठा बराबरको त्यो सबै ठाउँ थियो, जसमा घर पनि थियो, कल पनि थियो, अलिकति भित्र छिर्ने बाटो पनि थियो, एक दुईवटा फुल पनि थियो, घर बाहिर बरन्डा पनि थियो। कत्रो थियो होला त्यो ठाउँ, त्यो घर अनि त्यो परिस्थिति। मनमा नै सोचेँ, यति भए पनि त बनाएका रहेछन्, यति भए पनि त बनाएका रहेछन् भन्न मन लाग्यो। आफ्नो जिन्दगी कस्तो हुन्छ के हुन्छ अगाडि मलाई केही पनि थाहा थिएन। तैपनि मैले कसैको घरलाई हेरेर जज गरेकी थिएँ। निलसिधि जति गर्दिनँ भन्दा पनि तुलना त हुँदो रहेछ। किन नहुन्थ्यो र तुलना? आफूले भोगिरहेको, आफूले बाँचिरहेको, आफूलाई आदत लागिसकेको जिन्दगी र अहिले आफूले पाएको जिन्दगीमा तुलना त हुँदो रहेछ। जो मान्छेको लागि एउटा स्याम्पू, एउटा साबुन, टुथपेस्ट, एकजोर फेर्ने लुगा त्यो समस्याको विषय होइन नि। त्यो मान्छेले जब एउटा स्याम्पूको लागि, एउटा टुथपेस्टको लागि, एक सरो लुगाको लागि मन दुखाउनु पर्छ नि, त्यो चाहिँ हो जिन्दगीको असली पीडा, जिन्दगीको सबैभन्दा ठुलो हार। त्यति बेला नै हरेक छोरी मान्छेलाई लाग्दो होला मैले गलत निर्णय गरेँ। त्यति बेला नै हो। तुलना नभएको भए कसरी थाहा हुन्थ्यो त? मैले मेरो ठुलो बाउलाई, मेरो दाईहरूलाई नदेखेको भए उमेशको यो बानी चाहिँ ठिक रहेनछ अथवा यस्तो खालको बानी रहेछ उसको, ओहो मेरो जिन्दगी कसरी अगाडि बढ्ला त भनेर मेरो मनमा कसरी आयो त? तुलनै भएर आएको त हो नि, होइन र? र अहिले यो सबै चिज लेखिरहँदा मलाई झलझली याद आउँछ, महादेवले आएर श्राप दिनुभयो अरे, त्यसपछि यस्तो भयो अरे। हामीले त त्यस्तै त्यस्तै कथाहरू, त्यस्तै कहानीहरू सुन्दै हुर्केको हो नि त। त्यसैले मेरो जिन्दगीमा पनि त्यस्तै भएको थियो। कसैले आएर श्राप दियो अनि मेरो जिन्दगी तहस नहस भयो। यसको भागीदार म आफै थिएँ र यसको सबैभन्दा ठुलो कारण मेरो अपरिपक्व निर्णय अनि भविष्य कति लामो छ र कति कठिन हुन सक्छ त्यो आँक्नै नसक्नु हो। जुन जिन्दगी मैले बाँचिरहेकी थिएँ नि त्यही जिन्दगी सबैको हुन्छ भनेर अनुमान गर्नु नै मेरो गल्ती थियो। जिन्दगी यहाँ हरेक तरिकाका मान्छेहरूका हुन्छन्, हरेक किसिमका जिन्दगीको बचाइ हुँदो रहेछ, बिताइ हुँदो रहेछ, परिस्थिति हुँदो रहेछ, प्रारब्ध हुँदो रहेछ, सबैको एउटा सोच पनि नहुँदो रहेछ, न व्यवहार हुँदो रहेछ। ती दिदीले मेरो लागि कति राम्रो गरिरहेकी थिइन्, तर पनि मलाई टुथपेस्टको अभाव भएको कुरा मैले उनलाई भन्नै सकिनँ। दिदीले मेरो लागि कति राम्रो गरेकी थिइन्, तर दिदी मलाई त यसरी बिहा गर्न मन छ मैले भन्न सकिनँ नि त, किनभने ऊ हकवाला मान्छे थिएन। म पाहुना थिएँ, उसले बास दियो, त्यो सबभन्दा ठुलो कुरा। र जो मान्छेले त्यहाँसम्म मलाई लगेर गयो त्यो मान्छेले हाम्रो परिचय राम्रोसँग बनाउनु पर्थ्यो, अथवा उसले आफूले स्थान राम्रोसँग बनाएको हुनु पर्थ्यो नि त त्यो मान्छेको जिन्दगीमा, त्यो मान्छेको नजरमा। मै जोडिएर उसँग गए पनि उसले आफ्नो स्थान राम्रो बनाएको छैन, उसले आफ्नो सोच र व्यवहार पहिलेदेखि नै त्यो मान्छेसँग राम्रो छैन भने मैले जति राम्रो गरे पनि राम्रो चाहिँ बनाउन सक्दिनँ। जसरी दिदीले हिजो बेलुका उसलाई भनेकी थिइन्, त्यो सबै सुन्दाखेरि चाहिँ लाग्थ्यो मैले काम नलाग्ने लम्पट, एक रति जिम्मेवारी नभएको केटासँग जिन्दगी बिताउने आँट्दैछु, म ठुलो भड्खालामा परेँ भन्ने चाहिँ मलाई लागेकै हो। लुगा फेरेँ, कस्तो गाह्रो भयो मलाई। झोलामा मैले टवेल ल्याएकी त थिएँ, मेरो छेउमा आएको भए पो उसलाई ल्याइदेऊ न भनेर भन्थेँ। ऊ त मेरो छेउमै आएन, मैले लग्न पनि बिर्सेछु। जसोतसो मैले लुगा फेरेँ। त्यही छेउैको डोरीमा म्याक्सी सुकाइरहेको थियो। मैले तिनै दिदीको म्याक्सी उनको अनुमति बिना लगाएकी थिएँ। टवेल लिन बिर्सेँ, त्यसैले कपाल डल्लो पारेर म भित्र गएँ। ऊ सुतिरहेको थियो। मैले उसलाई भनेँ, म लुगा फेर्छु है, एकछिन बाहिर जानुहोस् न। कहिलेकाहीँ म उसलाई आवेगले तिमी पनि भनिरहेकी हुन्थेँ, तर मैले उसलाई पहिलेदेखि तपाईँ नै भन्थेँ। त्यसैले सम्झेको बेला, याद भएको बेला चाहिँ मैले तपाईँ नै भनेर सम्बोधन गरेँ। विशेष गरी मान्छेहरूको अगाडि किन तिमी भन्नु हो र भने जस्तो पनि मलाई लाग्यो। ऊ जुरुक्क उठेर बाहिर गयो। मैले झोलामा हेरेँ, सबभन्दा राम्रो लागेको एउटा सुरुवाल कुर्ता झिकेर लगाएँ। कपाल कोरेँ। कपाल चिस्सै थियो, चिस्सै कपाल लट्टा फुटाउँदै कोरेर बाटेकी थिएँ मैले। दिदी आइन् र मलाई भनिन्, किन चिसै कपाल बाटेकी त, कपाल सुक्न त देऊ, बच्चाहरू स्कुल जाउन्जेलसम्म जाने हो भने त समय छ नि, तिमीलाई जे जति मेकअप गर्न आउँछ गर है, आज बिहाको दिन पनि के सुखा रुखा गर्नु, त्यही माथि सुरुवाल कुर्ता लगाएर पनि किन बिहा गर्छौ, तिमीलाई सहज लाग्छ भने मसँग एउटा रातो साडी छ, त्यसको ब्लाउज तिमीलाई मिल्छ भने मेरो बिहेको घुम्टो पनि छ, त्यही लगाऊ, पोते एउटा बाहिरबाट लिनु, सिन्दुर खोज्नु, अनि चुरा पनि आफ्नै लगाऊ, लुगा मेरै लगाऊ। अनि बाबुले चाहिँ के लाउँछन् होला कुन्नी? म केही बोलिनँ, तर उसले सुनिरहेको थियो। मलाई पनि दिनु न, दाईको होला नि, दाईको जे छ त्यही दिनुहोस्। उसको कुराले म फेरि छक्क होइन, अब दिक्क परिसकेको थिएँ। मैले पनि धेरै सोचेँ कि जस्तो पनि लाग्यो त्यो बेलामा, तर तयारी त हुन्छ नि, छोरोले केटी भगाएर लिएर आयो, ठिक बिहा गर्नुपर्ने हुन्न, तर मिनिमम एक जोड लुगा फेराइदिउँ, त्यस्तो त हुन्छ नि। मैले त्यो कुरा भनिनँ कि मलाई थाहा थियो। अनि उसले उताबाट कुरा थप्दै फेरि भन्यो, अब योजना गरेर 2-4 महिना अगाडिदेखि तयारी गरेर गरेको भए पो सबै चिज हुन्छ त, हडबडीमा भगाएर लिएर आइयो, तयारी सयारी केही छैन, अब जौन जौन परेगा तौन तौन करेगा, जे जे हुन्छ जस्तो हुन्छ त्यसै अनुसारले गर्ने त हो नि। समय भएको भए अब गरगहना किनिन्थ्यो होला, लुगा किनिन्थ्यो होला, सबै गरिन्थ्यो होला, तयारी हुन्थ्यो होला। अब झटपटमा भएको चिज त हो, दाइको जे छ त्यही दिए हुन्छ मलाई, केही छैन। अनि भाउजूले चिच्याउँदै भन्यो, फोटो खिच्नु पर्दैन तिमीलाई, बिहाको एउटा फोटो पनि खिच्दैनौ? ए फोटो पनि खिच्नुपर्छ है, के के हो के के हो गर्नुपर्ने पनि।